2082 भाद्र 23-24 गते भएको जेनजीको प्रोटेस्टले निम्ताएको परिवर्तन, विनाश र डर हामी सबैले फिल गरिरहेका छौँ। तर धेरैलाई यो प्रोटेस्ट कसरी सुरु भयो र देशको हालत यस्तो कसरी हुन पुग्यो भन्ने कुरा अलमल हुन सक्छ। त्यसैले आजको यस भिडियोमा हामी एकदमै छोटो र स्पष्ट रूपमा सबै प्रोटेस्टको नालीबेलीको एक्सप्लेन गर्दैछौँ। सो भिडियोमै रहनु होला है त। भाद्र 23 भन्दा हप्ता 10 दिन अगाडि सेप्टेम्बर 4मा नेपाल गभर्मेन्टद्वारा सोसल मिडिया ब्यान गर्ने निर्णय हुन्छ। तर त्यो ब्यान हुनुभन्दा अगाडि नै जेनजी युथ समूहमा एउटा कुराको अनलाइन विद्रोह सुरु हुन्छ, #NepoKids। यो विद्रोह नेताको छोराछोरीको ल्याभिस लाइफस्टाइलको अगेन्स्टमा हुन्छ, जुन करप्सन गरेको पैसाले आज यो लाइफस्टाइल पाएका छन् भन्ने कुरा युथको थियो। त्यही कुरा आज आगोको झिल्का भएर राखो बनिसकेको छ। भाद्र 21 गते जेनजी युथद्वारा करप्सनको अगेन्स्टमा प्रोटेस्ट गर्ने कुरा अनलाइनमा छ्यापछ्याप्ती फैलिन्छ र यसलाई सबैको सपोर्ट मिल्छ र जेनजीलाई हौसला मिल्छ र भाद्र 23 गते बिहानदेखि नै काठमाडौँ लगायतका सबै जिल्लाहरूमा प्रोटेस्ट सुरु हुन्छ। प्रोटेस्ट शान्तिपूर्ण नै भइरहेको थियो। काठमाडौँकै कुरा गर्ने हो भने माइतीघरदेखि न्यू बानेश्वर हुँदै तिनकुनेसम्म शान्ति पारामा प्रोटेस्ट भइरहेको थियो। तर 81 युथको जोस सांसद भवन तोडफोडतिर लाग्छन्, जुन गलत पनि थियो। यही बिचमा केही हलचल हुन थाल्छ र नेपाल पुलिसद्वारा टियर ग्यास, पानीको फोरा र रबर गनले हमला गर्न सुरु गरिन्छ। यतिसम्म पनि ठिकै थियो, तर अचानक प्रोटेस्टले हिंसाको रूप लिन्छ र पुलिसद्वारा गोली चल्छ र कति युथहरूको पेट माथि नै टार्गेट गरेर गोली चलाइन्छ र युथहरू ठाउँको ठाउँ रगतमय हुन पुग्छन्। यो कुराले झन् माहौल तताउँछ। नेपाल पुलिसको ज्यादती पनि धेरै नै भएको कारण निर्दोषको ज्यान गुम्छ। सिभिल हस्पिटलभित्र गएर गोली हानेको जस्तो अमानवीय क्रियाकलाप भएको पनि आशंका छ। माथिबाट आदेश आएको भनेर पुलिसले गोली चलाएको भन्ने छ। यसरी दिनभर तनावग्रस्त हुन्छ र नेपालको शान्ति भङ्ग भइसकेको थियो। राति पनि सशस्त्र प्रहरीहरू सलबलाएको खबर पनि आउँछ। जनतामा त्यो रात त्रासपूर्ण हुन्छ। सबै केही राम्रो हुने आशमा सुत्ने प्रयास गर्छन्, तर निर्दोषले गुमाएको ज्यानले कसैमा पनि निद्रा हुँदैन। त्यो रात त्यसरी नै कट्छ। भोलि बिहान हुन्छ। हिजोको घटनाले आज केही नराम्रो नै हुन्छ भन्ने निश्चित थियो। त्यही भयो। अलिअलि गर्दै माहौल बिग्रिन्छ। सबै प्रोटेस्टरहरू नेताहरूको प्राइभेट घर टार्गेट गर्दै आगजानी गर्नतर्फ लाग्छन्। पिएम केपी ओलीको घर, देउवा निवास गर्दै सबै प्रमुख नेताहरूको घरको विनाश हुन्छ। शेरबहादुर देउवा र उनकी पत्नी आर्जु देउवालाई घरमा हमला गर्दा पक्राउ गर्छन् र निर्घात कुटपिट गर्छन्। अरू नेताहरूको पनि त्यस्तै हुन्छ। मन्त्री क्वार्टरमा पनि हमला गर्ने भनेपछि हेलिकप्टरद्वारा उनीहरूको उद्धार गरिन्छ र उनीहरूलाई ठाउँ सारिन्छ। त्यसपछि प्रोटेस्टरहरूले त्यहाँ पनि आगजानी र तोडफोड गर्छन्। यहाँसम्म त ठिक थियो। अति त त्यहाँ भयो जब प्रोटेस्टरहरू नेपालीको ऐतिहासिक धरोहर मास्नतिर लाग्छन्। सिंहदरबार, सर्वोच्च अदालत लगायतका धरोहरमा आगजानी र तोडफोड हुन्छ। यहीँ आएर प्रोटेस्टर हारेको जस्तो मलाई लाग्छ। Private property, Hilton hotel, Bhatbhateni, Tata showroom लगायतका ठाउँहरूमा पनि तोडफोड र आगजनी हुन्छ। नेपालभरको डेटा सेन्टर रहेको सिंहदरबार ध्वस्त हुन लागेको थियो र अदालतका सबै फाइल ध्वस्त हुने सङ्घारमा थियो। देश रोइरहेको थियो। त्यो बिचमा पिएम केपी ओलीको राजीनामा आउँछ। त्यही पनि माहौल शान्त हुँदैन। आगजनी र तोडफोड कायम नै रहन्छ। सरकारी धरोहर जलिरहेको थियो, निजी निवास जलिरहेको थियो, हत्या हिंसा रोकिएको छैन, देश रोइरहेको थियो। राष्ट्रपति गुमनाम छन्, देश नेतृत्वविहीन भएको छ। जेनजीको प्रोटेस्ट केही हदसम्म सफल भए पनि धेरै विनाश भइसकेको थियो। पुलिस स्टेसन आगजानी भएर स्वाहा भएको छ। देश नेतृत्वविहीन र शान्ति सुरक्षामा चुनौती आएको थियो। यो रात कसरी सुरक्षित हुने भन्ने सबैलाई डर थियो। अब वार्ता के गर्ने, कसलाई नेतृत्व पठाउने भन्ने अलमल जेनजीको अपरिपक्वतामा प्रष्ट देखिन्छ। देशमा अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्दै गएको पनि हामीले महसुस गर्न सकिन्छ। बालेन बालेन भनेर सबै चिच्याउन थालेका छन्, बट समाधान आएको छैन। आज देश नेतृत्वविहीन छ, अभिभावकको खोजीमा छ। युथले खोजेको त पाए, तर धेरै कुरा गुमाए। अब पनि केही गरिएन भने धेरै ढिलो हुने र देश हातबाट जाने निश्चित छ। जेनजी समूहलाई अनुरोध, विवाद नगरी देशलाई अभिभावक दिनुहोस्। हाम्रो भविष्य हाम्रो हातमा छ। नयाँ नेपालको कल्पना सुरु भइसक्यो।